शिक्षक प्रशिक्षण पनि हुन्छ। अब यहाँबाट धेरै अरू अझ बढी प्रशिक्षकहरू बन्नुहुनेछ र यसै गरी सबै ठाउँमा ज्ञानहरू फैलाउनुहुनेछ। यहाँहरूलाई धेरै धेरै धन्यवाद यो कार्यक्रममा पाल्नुभयो। र सद्गुरुदेव द्वय सद्गुरुमा गुरुमामा सत सत नमन र उपस्थित सम्पूर्ण यहाँ उपस्थित हुनुभएको महानुभावमा हार्दिक हार्दिक मेरो अभिवादन व्यक्त गर्दछु। अब हामी गुरुदेवहरू सवारी हुनुभन्दा अगाडि छोटो अलिकति केही हामी बसेर केही प्राणायामको विधि गरौँ ताकि मेरो मन अलिकति खाली होस् र सहज रूपमा म बस्न सकौँ। थोरै मात्रामा भए पनि अलिकति अनुभव गर्न पायो भने हामीलाई बस्नको लागि र सुन्नको लागि पनि मन स्थिर भएर हामीले त्यो अवस्थामा पुग्न सक्छौँ। छोटो छ, सिधा छ, थोरै मात्रै गराउँछु। त्यसपछि हामी एउटा व्यायाम भने हामीले एउटा नृत्यमा, एउटा सङ्गीतमा हामी कीर्तन गर्छौँ र त्यसपछि अब गुरुदेव सवारी हुन्जेलसम्म अलिकति छोटो ध्यान पनि हामी गर्छौँ। थोरै भए पनि हामी उता पुग्न नपाए पनि यहाँ भए पनि श्वासलाई जोड जोडले छोडौँ है। एकछिन छोडिदिउँ यसलाई, एकछिन शान्त, एकछिन शान्त, आँखा बन्द, एकछिन आँखा बन्द गरौँ, आँखा बन्द गरौँ। 50 मैले काउन्ट गरिरहेको छु, छोडिदिउँ एकैछिन, शान्त बसौँ, आँखा बन्द। बिस्तारै बिस्तारै आफ्नो मन हलुका हुँदै गएको छ, त्यसलाई याद गरौँ। अब बिस्तारै मलाई हेरौँ त, यो हातलाई यस्तो गर्ने अनि एकपटक माथिबाट एकपटक तलबाट यसरी हातलाई क्रस गर्ने, तर श्वास चाहिँ नाकबाट यहाँले अलिकति जोडसँग छोड्नु होला। छोडिदिउँ एकछिन, आँखा बन्द, श्वास कति आनन्दसँग बाहिर गइरहेको याद गरौँ। मन हलुको अनि खाली खाली भएको याद गरौँ। अब बिस्तारै हात माथि थप्पडी अनि काखमा थप्पडी है, तल हात ल्याउँदा श्वास छोड्ने। 50। नाचो नाचो मजाले, एकदमै आनन्द मानेर। जीवन विज्ञानले नाच्न पनि सिकाइदिन्छ।
थियो, तर अर्कोतिर जाला भन्ने डरले चाहिँ यो आहा आहा बनाएको हौँ हामीले।
आँखा बन्द गरी हेर्दा ईश्वर जस्तो लाग्छ।
आँखा खोली हेर्दा सबै प्रेमी जस्तो लाग्छ।
आँखा बन्द गरी हेर्दा ईश्वर जस्तो लाग्छ। दृश्य उही, दृश्य उही, हेर्ने दृष्टि अर्कै जोडियो।
त्यसैले त जिन्दगीको बाटै मोडियो।
अनि आहा आहा भो जीवन आहा आहा भो।
अनि आहा आहा भो जीवन आहा आहा भो।
कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा भो। कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा भो। हो आहा आहा भो जीवन आहा आहा भो। आहा आहा भो जीवन आहा आहा भो। कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा भो। कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा भो।
सङ्गीतले हाम्रो रोम रोमलाई खुसी बनाइदिन्छ।
अङ्ग अङ्ग प्रियतमले छोए जस्तो लाग्छ।
शरीर मजाले चलाउँ, चलाउँ, शरीर चलाउने अलिकति।
जस्तो लाग्छ।
अङ्ग अङ्ग प्रियतमले छोए जस्तो लाग्छ।
आत्मासम्म पिरतीले धोए जस्तो लाग्छ। मन भावना, मन भावना मात्र होइन आत्मा जोडियो। त्यसैले त जिन्दगीको बाटै मोडियो।
अनि आहा आहा भो जीवन आहा आहा भो।
आहा आहा भो जीवन आहा आहा भो।
कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा भो।
कस्तो हुन्छ दिव्य जीवन बल्ल थाहा भो।
Inviting me for my 29th, 89th birthday. I would like to thank you all, past presidents, trustees, donors and volunteers for everybody. It is my pleasure to see the progress of the NECC, which was established after the ANA almost 40 years ago. The goal was to develop, to build Pashupati and Buddha Mandir, first one in this country after Nepal. So this was developed with the Pashupati and Buddha Mandir. We developed culture, devotion, prayer for God, build goodwill and friendship, educate children, Nepali education, yoga, meditation, and help for many friends, especially Krishna Nirolaji, who has initially helped us to start the building for NECC 40 years ago, and we really appreciate his kind help. We also appreciate who helped us to very from the beginning to find a nice place. Finally, after 5 places that we had for NECC, we had to get rid of them, and finally we got this Germantown location, and that is the best that we all like it now. And we like this mandir, and we like the Mahendra Karkiji.
जीवन विज्ञानका कल्याण मित्र पनि र हाम्रो एनइसिसीका भोलिन्टियर हामी सबैजना राजेन्द्र श्रेष्ठज्यू र उहाँको धर्मपत्नीले गुरुदेवहरूलाई स्वागत गर्नुभएको छ। अब म मङ्गलाचरणको निमित्त यस मन्दिरका पण्डित माधव पोखरेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेमहि देवहितं जदायुः। द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्तिः विश्वगुं शान्तिः शान्तिरापः शान्तिरोषधयः शान्तिः ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्तिः शान्तिः शान्तिः। सुशान्तिर्भवतु, सर्वारिष्ट शान्तिर्भवतु। धन्यवाद।
पण्डित माधव गुरु, अब हामी एकजनाले मात्रै हामी सबैलाई यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई, गुरुदेव लगायत सबै सम्पूर्ण महानुभावहरूलाई स्वागत गरिदिनु हुन यो मन्दिरका, यो एनइसिसीका एक्जिक्युटिभ कमिटीका प्रेसिडेन्ट डाक्टर प्रज्वल रेग्मीज्यूलाई म अनुरोध गर्दछु। प्रज्वल रेग्मीज्यू, त्यस पछाडि हामी गुरुदेवको स्ववचन सुन्यौँ।
धन्यवाद परशु दाई। आदरणीय गुरुदेव, गुरुमा, स्वागत छ हाम्रो जर्मन टाउनको नेपाल एजुकेसन कल्चरल सेन्टरमा। आदरणीय जीवन विज्ञानका कल्याण मित्रहरू, कम्युनिटी मेम्बरहरू सबैजना, भोलिन्टियर्स, डोनर्स, आजको विशेष दिनमा आज नर्थ क्यारोलाइनादेखि आउनुभएका डाक्टर हरि शर्मा र इन्दिरा शर्मा, लगायत सम्पूर्ण अतिथि महानुभावहरूलाई आजको विशेष अवसरमा हामी यो मन्दिरको तर्फबाट जर्मन टाउन मेरील्यान्डमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। आज हामी एकदमै भाग्यशाली छौँ, किनभने जीवन विज्ञानका संस्थापक गुरुवर र साधक साथीहरू हाम्रो माझ हुनुहुन्छ। आजको दिन विशेष दिन पनि हो, किनभने हाम्रो एउटा 25 वर्षको ऐतिहासिक उपलब्धि हामीले आज सेलिब्रेट गरिरहेका छौँ। यस बिचमा सन् 2000मा स्थापना भएको एनइसिसीको उद्देश्य थियो कि अमेरिकामा नेपाली संस्कृति, शिक्षा, धर्म र आध्यात्मिक अभ्यासको संरक्षण र प्रवर्धन गर्नु। सुरुमा ल्यानमदेखि बेल्सफिल्ड हुँदै आजको दिनमा हामी जर्मन टाउनमा छौँ। आफ्नै जग्गा, आफ्नै मन्दिर, आफ्नै खुला क्षेत्रसहितको यो आध्यात्मिक र सांस्कृतिक केन्द्रमा हामी सबैजना यसरी भेला भएर यो सत्सङ्गमा उपस्थित हुन पाएका छौँ। यो हामी सबैको लागि गर्वको कुरा हो। यो यात्रा सम्भव हुने कारण हजारौँ स्वयंसेवकहरू, डोनरहरू र नेतृत्वमा बस्नुभएका अग्रज दाजु दिदीहरू, जसको कारणले हामी अहिले यहाँ उभिएर हामीले काम गर्ने अवसर पाएका छौँ। हामी यस बिचमा सुरुमा ल्यानममा जग्गा किन्नको लागि हेल्प गर्ने एएनएलाई पनि हामी धेरै धन्यवाद दिन चाहन्छौँ र त्यसका साथ सबै बोर्ड मेम्बरहरू पहिला त्यो बेला डिसिसन मेकिङ गर्ने उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस बिचमा म एउटा सानो एक्टिभिटी गराउन चाहन्छु यहाँहरूलाई। सबैले एकचोटि आँखा बन्द गर्नुहोला, गहिरो सास लिनुहोला, लामो सास लिने फाल्ने, सबैले आँखा बन्द गर्नुहोला। तपाईँहरूको दाहिनेतिर बुद्धको प्रतिमा छ, यहाँहरूले साक्षात् बुद्धकोलाई नै सम्झेर शान्ति महसुस गर्नुहोला, आफ्नो मन शान्त छ भन्ने महसुस गर्नुहोला। जस्तै भइरहेको छ। 2024मा हाम्रो नयाँ कार्य समिति गठन भइसकेपछि हाम्रो कार्य समितिलाई चाहिँ कसरी हाम्रो मन्दिरका च्यालेन्जेसहरू एड्रेस गर्न कसरी इम्पावर गर्न सकिन्छ भन्ने हिसाबले एउटा कोचिङ सेसन भानु गुरुदेवबाट नै हामीले अनलाइन सुरु गरेका थियौँ। त्यसले चाहिँ हामीलाई धेरै नै पावर दिइरहेको छ। जब जब हामीलाई समस्याहरू आउँछ, हाम्रो मन्दिरमा हाम्रो भोलिन्टियरहरूमा गुनासो बढ्दै जान्छ अनि यथास्थितिमा स्वीकारको आवश्यकता हुन्छ। स्वीकार गर्ने र गुनासो कम गर्नेको लागि मैले नोट हेरेँ भने त्यहाँबाट समस्याको उत्तरहरू पाउँछु। कतिपय साथीहरूले पनि भन्ने गर्नुभएको छ, हामी सबैको समस्याहरू कहिलेकाहीँ मिटिङहरूको बेलामा भएको बेलामा गुरुको नोट हेऱ्यो भने त हामी त्यहीँ उत्तर रहेछ त हाम्रो त भनेर भन्नुहुन्छ। त्यसले गर्दाखेरि हामीलाई त्यो एकदमै इम्पावर गरिरहेको छ गुरुको मार्गदर्शनले। यो चाहिँ मैले भन्न चाहेँ। यसरी नै हाम्रो कन्टिन्यू हुने नै छ। गुरुदेवले एउटा भन्नुभएको थियो, अब ध्यान केन्द्र खोल्नुपर्छ यहाँ भनेर, त्यसलाई हामीले सिरोपर गरिरहेका छौँ। अर्को वर्ष हाम्रो बार्न रिनोभेट भएर त्यहाँ ठुलो एरिया 3500 स्क्वायर फिटको एरिया त्यहाँ हाम्रो खाली हुन्छ। त्यसपछि हामीले इन्डोर, यसको सट्टा हामीले भित्र बसेर हामीले गर्न सक्छौँ। म गुरुदेवको चेला हुँ, मलाई एकदमै गर्व लाग्छ यो विषयमा। मैले साक्षात् आफ्नो गुरु भन्न सक्ने गुरु मैले भेटेको छु मेरो जीवनमा। अनि जीवन विज्ञानको प्रोग्रामहरूमा धेरै नै प्रोग्रामहरू हामीले लियौँ। स्वसंवाद, दिव्य संवाद, ऐश्वर्य विज्ञान, चक्र विज्ञानदेखि लिएर अब यसपछि बोध विज्ञान, लय विज्ञान र प्रशिक्षक प्रशिक्षण पनि हामीले लिने, मैले लिने प्लान गरिरहेको छु। यस विषयमा जीवन उपयोगी कुराहरू धेरै नै मैले सिक्ने मौका पाएको छु। यी शब्दहरू सुन्दा साधारण लाग्छन्, तर ती गहिरा मन्त्रहरू छन्। जस्तै म गर्छु, सक्छु, हुन्छ, तिनवटा शब्द धेरै सिम्पल छ। गर्छु, एकचोटि भन्नु सबैले, गर्छु, सक्छु, हुन्छ। मैले नै गर्नुपर्छ, मैले नगरे कसले गर्छ? फेरि भन्नु एकचोटि, म गर्छु, मैले नगरे कसले गर्छ? कति सजिलो, कति सिम्पल शब्दहरू छन्, तर कति पावर छ यसमा। यो शब्दमाले सबै गुनासोहरू हटाइदिन्छ यसले। तपाईँले कतिपय मान्छेहरूले काम नगरेको देख्नु होला अथवा गुनासो होला, होइन, पुरानोलाई गुनासो होला, नयाँलाई गुनासो होला, तर यो मन्त्र, यो महामन्त्र नै हो। यो
को समय गुरुदेवलाई र तर त्योभन्दा अगाडि होइन प्रज्वलजीले जोडेकोमा अघिल्लो एउटा कुरा के जोड्छु भने सबैभन्दा पहिला हामीले गुरुदेवसँग यो पेन्डामिकको बेलामा जब त्यो बेलामा मन्दिरमा मान्छेहरू कोही पनि आउन सक्नुहुन्न थियो, सरोजजीले एउटा आइडिया निकाल्नुभयो कि जुमबाट नै एउटा आध्यात्मिक प्रकारको कार्यक्रमहरू चलाउँ भनेर। अनि त्यसै आइडिया अन्तर्गत भानु गुरुदेवसँग कताबाट नम्बर भेटिएर टेक्स्ट गरेको उहाँले रेस्पोन्स गर्नुभयो र त्यस पछाडिदेखि जीवन विज्ञानसँग हामी एनइसिसी जोडिन पाएका छौँ। त्यसको निमित्त हार्दिक आभार र अबको समय श्रद्धेय गुरुदेव एलपी भानु शर्माज्यूको।
यो मनुष्यको चेतना 5000 वर्ष अगाडि कसरी जान सक्छ त्यसमा पनि काम गरिरहेछौँ हामी। सो एउटा न्यू वर्ल्ड अर्डरमा काम गर्न एनइसिसीले सक्छ, एनइसिसीले त्यसै गरी आफूलाई डेभलप गरोस् र प्रत्येक व्यक्तिले, यहाँका बिजनेस कम्युनिटीले, यहाँको प्रोफेसरहरूले, रिसर्चरहरूले कुन विषयमा गर्ने त? अब यहाँ रिसर्चै गर्नुहुन्छ भने कुन विषयमा बढी रिसर्च गर्ने? अलिकति कतै पूर्वीय ज्ञान, पूर्वीय संस्कृति, सनातन संस्कृति र त्यसको पश्चिममा मेल कसरी हुन सक्छ, यस विषयमा रिसर्चरहरूले बढी काम गर्नुभयो भने हेर्नुहोस्, हाम्रो लागि एकदम ठुला ठुला डेटाहरू, तथ्यहरू उपलब्ध हुन्छन्। हामीले नेपालीहरूले विश्व समुदायमा आफूलाई कसरी पोजिसनिङ गर्ने भन्ने बारेमा खोज्न हाम्रो डाक्टरहरूले सानो सँगसँगै वेलनेसको एउटा क्लिनिक पनि चलाउनु भयो मेडिकल डक्टरले भने which they can do कि तिमी हेर, मैले तिमीलाई जे काम गरिरहेको छु यो क्युरेटिभ हो, तर म चाहिँ नेपालबाट आउँछु जहाँ प्रिभेन्टिभ मेडिसिन छ र प्रमोटिभ मेडिसिन पनि छ, not just curative. तिमी रोग लागेपछि मात्रै म कहाँ आउने होइन, तिमीलाई रोग कहिले लाग्न नसक्ने हुनका लागि म कहाँ आऊ, हाम्रो डक्टरहरूले कसरी भन्ने? हाम्रा इन्जिनियरहरूले, हाम्रा आर्किटेक्टहरूले, हाम्रा बिल्डरहरूले त्यो सनातन संस्कृतिको इथोसलाई कसरी यहाँको डिजाइनिङमा ल्याउन सक्नुहुन्छ, ती एलिमेन्टहरूलाई हामी कसरी यहाँ इन्टिग्रेट गर्न सक्छौँ, यो त हामीले विश्व समुदायमा कन्ट्रिब्युट गर्ने नि। नेपाली आर्किटेक्ट छ भने उसले केही नेपालीपन त ल्याओस्, केही न केही क्रिएटिभिटी त यहाँको मान्छेले एक्सपेक्ट गर्ला नि, हो कि होइन? के त के ल्याउँछु मैले? हिमालको मेरो ज्ञान के ल्याउँछु यहाँ? हिमवत खण्डको ज्ञान के ल्याउँछु मैले? केही त होला नि मैले दिने। यो ढङ्गले मित्रहरू, अब हामी सोचौँ एनइसिसीको 25औँ वार्षिकोत्सवमा हामी सबैलाई यही प्रेरणा प्राप्त होस् कि नयाँ कसरी गर्ने, नयाँ कसरी बन्ने। निर्मलाजी, तपाईँले प्राणायाम गराइसक्नुभयो? थोरै गराउनुभयो, ठिक छ। म यहाँलाई छोटो प्राणायाम अनि ध्यान गराउँछु ल। एकदमै कति मिठो हावा छ हेर्नु त, यो ध्यानका लागि उपयुक्त। वरिपरि हरियाली छ, कति राम्रो समय छ, ठिक छ। सिधा बसौँ ल। म यहाँलाई सिधै ध्यानमा लगेँ भने त ध्यान लाग्न गाह्रो छ, अलिकति प्राणायाम चाहिँ म गराउँछु नै ल। अब ठाउँलाई विचार गरेर म यहाँलाई उठाउँदिनँ, बसी बसी के गरौँ भने नि, यसरी श्वास लिँदै शरीरलाई पछाडि लैजाउँ, शिर मात्रै होइन ल, शरीर यसरी। अनि श्वास मुख बन्द गरेर श्वास फाल्दै अगाडि ल, यसरी एकदम एक्जलेसन गरौँ त, एक्जलेसनमा जोड दिनुहोस् त, आँखा बन्द, मुख बन्द। मजाले फालो, अलिक अलिक तीव्र गतिमा ल, मजाले फालो, केही फरक पर्दैन। यसले भित्रको तनाव, चिन्ता, अशान्ति फालिदिन्छ, अनिद्रा फाल्छ। What a joy, कस्तो आनन्दको कुरा हेर्नु त। प्राणायाम पनि गर्न पाएँ, मजाले आँखा बन्द राखेर मजाले फाल्नु त श्वास, अलि बल गरेर फोर्सेबली, मुख बन्द, नाकबाट फाल्ने ल। गर्नुहोस् गर्नुहोस्। कति रिसर्चहरू आएका छन्, योग प्राणायाम 3 घन्टा गऱ्यो भने 1 घन्टा आयु बढ्छ। त्यो त आफ्नो लागि हो यो। दुइटै हातलाई घुँडा माथि राखौँ र मजाले फालौँ।
अर्को आधा मिनट मजाले फाल्नु त, अलि मजाले फाल्नु नि, भरे निन्द्रा मिठो लाग्छ, हेर्नु होला आफै। यो त अमृत हो, अमृत। प्राणायाम, योगाभ्यास, ध्यान, यो अमृत हो। सुन्दर, टक्क रोक्यौँ। फेरि बन्द आँखा, ढाड गर्दन शिर सिधा, एकदम ढाड सिधा ल, बिस्तारै आँखा बन्द। जो मित्रहरू कुर्सीमा बस्नुभएको छ, कुर्सीको ढाड प्रयोग नगरेर आफ्नै ढाड प्रयोग गर्नुहोला। ढाड गर्दन शिर सिधा, आँखा बन्द। श्वास लामो गहिरो हुन दिनुहोस्। Allow your breath to be long and deep. लामो गहिरो श्वास, बन्द आँखा, भित्र जस्तो देखिन्छ त्यसलाई हेरौँ। केही बेर अगाडि पानी परेको थियो, कति शीतल शीतल मौसम छ। साँझको समय आफन्तहरू स्वजन परिजनसँग भेट भएका छौँ, कति ठुलो भाग्य होला यो। सबै आवाजहरूलाई स्वागत गरौँ, स्वीकार गरौँ। कुनै कुराको विरोध छैन, आउन दिनुहोस्। एउटा अविरोधी चित्त नै सबैभन्दा शान्त चित्त हो। लामो गहिरो श्वास, श्वास लिँदा लिँदै जानु, छोड्न हतार छैन र श्वास छोड्दा छोड्दै जाने, लिन हतार छैन। श्वास लिँदा लिँदै जाने, छोड्न हतार छैन र श्वास छोड्दा छोड्दै जाने, लिन हतार छैन। खुब आनन्दले जे हुन्छ हुन दिनुहोस् ल। बन्द आँखा, मेरो आँखाले मैले भनेको मान्दैन भने संसारमा मैले भनेको कसले मान्ला त? अझ लामो गहिरो हुन दिनु श्वासलाई, आफूभित्र हेर्नु। अब हामी तीनवटा मन्त्र धारणा गर्छौँ, धारणा ध्यान। आउँदै गरेको लामो श्वासमा आँखा बन्द नै राखेर मनमा नै आउँदै गरेको लामो श्वासमा मनमा नै म भन्ने र जाँदै गरेको लामो श्वासमा खुसी छु। आउँदै गरेको श्वासमा म, जाँदै गरेको श्वासमा खुसी छु, म खुसी छु। खुब आनन्दले खुसी जहिले सुकै वर्तमान क्षणमा हुन्छ। एकछिन पनि आफूतिर फर्किए भने तत्काल एउटा गहिरो ताजापन, गहिरो शान्तिले मलाई घेर्न थाल्छ। दोस्रो धारणा, आउँदै गरेको लामो श्वासमा मनमा नै म भन्ने र जाँदै गरेको लामो श्वासमा स्वस्थ छु। म स्वस्थ छु। मैले आफूलाई जे भन्छु मेरो भविष्य त्यही नै हो। आफ्नो स्वास्थ्य अनुभव गर्नुहोस्। म स्वस्थ छु, यो भावभित्र जन्मियोस्। हामीले चाहे जति स्वास्थ्य हामीभित्रै छ। तेस्रो धारणा, आउँदै गरेको लामो श्वासमा आफूलाई सम्झँदै मनमा नै म भन्ने र जाँदै गरेको श्वासमा शान्ति छु। म शान्ति छु। वर्तमान क्षणमा छ, म भित्र छ शान्ति। मेरो शान्तिले मलाई पर्खेर बसेको छ। म भित्र छ त्यो शान्ति। मैले खोजेको शान्ति म भित्र नै छ। म शान्ति छु। म खुसी छु, म स्वस्थ छु, म शान्ति छु। यो भित्रको खुसी, भित्रको स्वास्थ्य र भित्रको शान्तिलाई अनुभव गर्दै गर्दै बार बार आफूतिर फर्किने सङ्कल्प गर्दै फेरि म जीवनलाई नयाँ बनाउँछु भन्ने नयाँ प्रकाश, नयाँ चेतनाको विकास गर्दै गर्दै तीन पटक लामो गहिरो श्वास लियौँ। लामो गहिरो श्वास। दुवै हत्केलालाई एकअर्कामा घर्षण गरौँ। हत्केलामा आएको न्यानो ऊर्जा आफ्ना प्यारा आँखामा लगाऊ र बिस्तारै बिस्तारै हत्केलालाई हेर्दै हेर्दै आँखा खोलौँ। प्रिय मित्रहरू, हामी ध्यानबाट निस्किँदा कति सुवर्ण अवसर श्रद्धेय रमेश गुरुदेव आइसक्नु भएको छ। त्यो व्यापक छ र ज्ञान स्वरूप छ। त्यो ज्ञान स्वरूप मेरो भित्रको दिव्य ऊर्जाको म उपासना गर्छु। त्यही ज्ञान। आज हामी दिउँसो लाइब्रेरी अफ कङ्ग्रेस गएका छौँ। त्यहाँ एउटा भनाइ मैले देखेँ, जुन हाम्रो ऋषिहरूको नि भनाइ हो। त्यहाँ भनाइ के देखेँ भने, Knowledge is the only good, ignorance is the only sin. ज्ञान नै एकमात्र पुण्य हो र अज्ञान नै एकमात्र पाप हो। नहि ज्ञानेन सदृशं पवित्रम इह विद्यते, तत् सोऽयं योग संसिद्ध कालेन आत्मनि विन्दति। ज्ञान जतिको पवित्र केही पनि छैन र हाम्रो चेतनामा ज्ञानको प्रकाश आओस्, जुन ज्ञान अनुभवबाट जन्मिन्छ। ध्यानबाट जन्मिने ज्ञानलाई मात्रै ज्ञान भन्छन् हाम्रा ऋषिहरूले। बाहिरबाट जन्मिने ज्ञानलाई ज्ञान भनिँदैन।
त्यो सूचना हो, जानकारी हो। त्यसलाई मैले मेरो ध्यानको अग्निमा लगेर पोलेर जलाएर त्यसबाट ज्ञान उत्पादन गर्न बाँकी छ। त्यो ज्ञान उत्पादन गर्ने हामीलाई प्रेरणा प्राप्त होस्, हौसला प्राप्त होस्। यो मन्दिर, यो केन्द्रले दिन दुई गुणा रात चौगुना प्रगति गरोस् र हामी सबै मिलेर नेपालीहरूले विश्व समुदायमा पुर्याएको योगदान देखेर आहा आहा भन्न पाऊँ। त्यस्तो दिन सुरुवात गर्ने फेरि कर्तव्य पनि हाम्रै हो। अघि डाक्टर प्रज्वलले भन्दै हुनुहुन्थ्यो नि, मैले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने। हामीले त बागमती सफाइ सुरु गऱ्यौँ, पहिलो दिनको नारा हो यो। म बागमती सफा गर्छु गर्छु गर्छु, मैले नगरे कसले गर्ने, अहिले नगरे कहिले। त्यहीँबाट सुरु भएको बागमती सफाइ आज त्यसले एउटा उचाइ लिएको छ। प्रिय मित्रहरू, मेरो कुराहरू यहाँले प्रेमपूर्ण तरिकाले सुन्नुभयो। हामी एकछिन सँगै बडो आत्मीयता प्रेमका साथ बस्न पायौँ। यहाँहरूप्रति म आभार व्यक्त गर्दै यहाँहरूको जीवनमा सुख शान्ति समृद्धि आओस् शुभकामना पनि व्यक्त गर्छु र मेरो वाणीलाई यहीँ विश्राम दिन्छु। धन्यवाद। हरि ओम।
भानु गुरुदेवज्यू, एकचोटि जोरदार तालीले गुरुदेवलाई हार्दिक आभार व्यक्त गरौँ र त्यही तालीलाई निरन्तरता दिँदै श्रद्धेय रमेश गुरुदेव हाम्रो बिचमा आइसक्नु भएको छ, उहाँलाई स्वागत पनि गरौँ। उहाँहरू दुवैजना गुरुदेवहरू जीवन विज्ञानका संस्थापक, जीवन विकास विशेषज्ञ हुनुहुन्छ। गुरु नै मात्र एउटा त्यस्तो शब्द हो जसको पर्यायवाची छैन, परिभाषा नै के हुन्छ र त्यहाँमाथि हामीले गुरुको परिभाषा गर्नु, गुरु गुरु नै हुनुहुन्छ। अब यही बिचमा म हाम्रो जीवन विज्ञानबाट आउनुभएका केही मित्रहरूलाई हामी सबैको तर्फबाट एकचोटि फेरि पनि स्वागत गर्दछु। हाम्रो गीताज्यू हुनुहुन्छ, गीता मैनालीज्यू, उहाँ कन्ससबाट आउनुभएको छ। उहाँ जीवन विज्ञानको शिक्षक हुनुहुन्छ र जीवन विज्ञानलाई अमेरिकामा लिएर आउनको निमित्त र अमेरिकामा फैलाउनको निमित्त उहाँको साह्रै योगदान छ। त्यसै गरी जीवन विज्ञानलाई अमेरिकामा स्थापना गर्ने प्रमुख दुई व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू पनि हाम्रो बिचमा हुनुहुन्छ, यहीँ भर्जिनियामा बस्नुहुन्छ, शिव लामिछानेज्यू र मधु पन्थीज्यू। उहाँहरू अहिले जीवन विज्ञान अमेरिकाको चाहिँ मधु पन्थीज्यू बोर्ड अफ डिरेक्टरको चेयरपर्सन हुनुहुन्छ भने शिवजी सेक्रेटरीको कार्य जिम्मेवारी लिइरहनु भएको छ। त्यसै गरी हाम्रो क्यालिफोर्नियाबाट आउनुभएको छ विजया सुवेदीजी, क्यालिफोर्नियादेखि आउनु भएको छ। अरू कतिपय मित्रहरू हुनुहुन्छ होला, मैले अहिले देखिनँ होला। सबैलाई एकमुष्ट स्वागत छ र विशेष गरी गुरुदेवहरू जीवन विज्ञानको यो एक महिने कार्यक्रम जुलाई 3 देखि यहाँ सुरु भएको, अझ त्योभन्दा एक हप्ता अगाडि क्यालिफोर्नियामा अर्को एउटा कार्यक्रम भएको थियो, त्यहाँ सकेर यहाँ आउनु भएको छ। एभ्रिडे बिहान 7:30 बजेदेखि 5 बजेसम्म र यी यस्तो कार्यक्रम हुँदा पनि अहिले लगभग 1.5 घन्टा लाग्यो होला रमेश गुरुदेवलाई यहाँ आइपुग्नको लागि मात्रै, आधा घन्टाको बाटोलाई त्यति समय लाग्यो। अब हामी श्रद्धेय रमेश गुरुदेवको स्ववचन सुन्नेछौँ र यसै बिचमा हाम्रो इनेप्लिजको विजयजी र विश्वजी, जसले चक्र विज्ञान भर्खर सम्पन्न गर्नुभयो, अनि डिसी नेपाल र एनइसिसीको तर्फबाट पनि यो हाम्रो यो कार्यक्रमलाई जताततै छरिरहनु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र अब म यो समय श्रद्धेय रमेश गुरुदेवलाई अर्पण गर्दछु।
परशुजी, निस्वार्थ सेवा, यसका लागि शुभ जागरण हामीले जानिसक्यौँ। श्रद्धेय भानुगुरुदेवबाट यो आइसक्यो, यसलाई दोहोऱ्याइरहनु परेन। कति राम्रो। अब मित्रहरू, एउटा मुहान बजाउँ मूलमा। मन राम्रो भयो भने सबै राम्रो, मन नराम्रो भयो भने सबै नराम्रो। मन बिग्रियो, कतै रमाइलो लाग्दैन, न सेवा गर्न मन लाग्छ, न सेवामा मन रमाउँछ, न अन्यत्र रमाउँछ। मन बिग्रियो, सबै बिग्रियो। सारा खेल मनको हो। जति कलम फेरे पनि कुरा मनकै लेखिन्छ। जस्तो विचार मनमा उस्तै संसार देखिन्छ। बाहिरको संसार त जस्तो हो त्यस्तै हो। दुनियाँलाई राम्रो या नराम्रो बनाउने हाम्रो मन रहेछ। कुनै दिन मन राम्रो भएको बेलामा, मन खुसी भएको बेलामा आफूलाई मन नपर्ने मान्छे आयो भने पनि कुरा गर्न मन लाग्छ, बोल्न मन लाग्छ, रमाइलो लाग्छ। मन विरक्तिएको दिन कुनै प्यारो मान्छे आयो भने पनि नआइदिए नि हुन्थ्यो, भेट्नु नपरे पनि हुन्थ्यो, उतैबाट गए पनि हुन्थ्यो जस्तो लाग्छ। मन राम्रो सारा संसार राम्रो, मन नराम्रो सबै नराम्रो। मानिसलाई प्रगतिको शिखरमा पुर्याउने पनि मन हो, आत्महत्याको सङ्घारमा पुर्याउने पनि मन नै हो। अरू कसैको गल्ती छैन। शरीर त यस्तो छ, मनले जता हिँड भन्यो त्यतै हिँड्छ, जे गर्यो भने उही गर्छ। मेरो मनले ए हात उठ उठ्यो, हात बस बस्यो, खुट्टा हिँड हिँड हिँड्यो, नहिँड हिँडेन। शरीर त मनको उपकरण हो। शरीर हेरेर मानिस राम्रो या नराम्रो हुँदैन। अनुहार हेरेर पनि मानिस राम्रो या नराम्रो हुँदैन। मानिसको मन कस्तो छ त्यस आधारमा कोही पनि व्यक्ति राम्रो या नराम्रो हुन्छ। मानिसको मूल्याङ्कन अनुहारबाट हुँदैन, उसको व्यवहारबाट हुन्छ। व्यवहार मनले गर्छ। हाम्रा सबै व्यवहारहरू हाम्रो मनद्वारा सञ्चालित छ। हामीले कहिल्यै सुखको अलिकति अनुभव गरेका छौँ भने मनकै कारणले गरेका छौँ। हामीले गहिरो पीडाको अनुभव गरेका छौँ, दुःखको भने त्यो पनि मनकै कारणले गरेका छौँ। सारा सुख दुःख मनको कारणले हुन्छ। शरीरको कारणले पनि थोरै दुःख भएको होला। दुई प्रकारको दुःख भनिन्छ। शारीरिक दुःखलाई कष्ट भनिन्छ, दुःख भनिँदैन। दुःख त मनकै हो। शारीरिक कष्ट त कति पो भोगे होला र, घाउ खटिरा इत्यादि शरीरले गर्दाखेरि कति दिन पो दुखी भइयो होला र, धेरै भइएन। क्षण क्षण पल पल हामीलाई दुःख दिने चाहिँ हाम्रै मन हो। यहाँ चित्त बुझ्दैन, उहाँ चित्त बुझ्दैन। कसैले केही भन्यो मन दुख्छ, चित्त दुख्छ। अझ आफ्नाले भन्यो भने त साह्रै गाह्रो हुन्छ। अपेक्षा थियो नि त उसले मलाई राम्रो गर्नुपर्छ भन्ने, मेरो मान्छे हो नि त, मेरोले त मलाई राम्रो गर्नुपर्छ नि, एउटा आशा थियो। जसबाट राम्रो हुनुपर्छ भन्ने आशा थियो उसैबाट नराम्रो भइदिँदाखेरि मन टुट्छ, हामी दुखी हुन्छौँ। मनकै समझको कारणले गर्दाखेरि हो।
मानिस हो नि, सधैँ राम्रो गर्न सक्दैन। हिजो राम्रो गरेको थियो, आज गर्न सकेन होला। त्यता मूल्याङ्कन हामी गर्दैनौँ। हामीलाई के लाग्छ भने आज राम्रो गर्नेले सधैँ मलाई राम्रो गर्नुपर्छ, एउटा अपेक्षा बनेको हुन्छ। त्यही मनको अपेक्षा नै दुःखको कारण बन्छ। सारा खेल मनको हो मित्रहरू, चाहे जेसुकै होस्, यो मन मिलाउनुपर्छ। तपाईँ हामीले आजसम्म धेरै कुरा सिक्यौँ जीवनमा, धेरै ज्ञान प्राप्त गर्यौँ, स्कुल गयौँ, कलेज गयौँ, कसरी सुख पाउन सकिन्छ सिक्यौँ हामीले। बढीभन्दा बढी सम्पत्ति कसरी कमाउन सकिन्छ, सम्पत्ति कमाउनको लागि व्यवस्थापन कस्तो गर्नुपर्छ, म्यानेजमेन्टका कक्षाहरू पनि हामीले लियौँ, धेरै कुरा जान्यौँ। सामानहरू वस्तुहरू मिलाएर कसरी सुख लिन सकिन्छ, प्राप्त गर्न सकिन्छ, सम्पत्तिबाट कसरी सुख लिन सकिन्छ हामीले पढ्यौँ। तर सुख दुःखको कारण सम्पत्ति मात्रै थिएन, सुख दुःखको कारण त मन थियो, त्यतातिर हाम्रो ध्यान गएन। सबै परिस्थितिलाई व्यवस्थापन गर्ने कला त हामीले सिक्यौँ। यो परिस्थिति ठिक छैन, यसलाई राम्रो बनाऊ। जाडो भयो भने जाडोबाट दुःख हुन्छ, गर्मीबाट दुःख हुन्छ, हामीले एसीको पनि व्यवस्था गऱ्यौँ। तर के गर्नुहुन्छ, मन अव्यवस्थित भयो भने जतिसुकै परिस्थिति व्यवस्थित गर्नुहोस्, कुनै एसीले तपाईँलाई शान्ति दिँदैन। के गर्ने? एउटा मूल कुरा छुट्यो, मनको व्यवस्था। वस्तु व्यवस्थित गरेर, सामानहरूलाई व्यवस्थित गरेर, परिस्थितिलाई व्यवस्थित गरेर मात्रै सुख पाइँदो रहन्छ। सुख पाउनको लागि मनस्थितिको व्यवस्थापन चाहिँदो रहेछ र त्यही छुट्यो। हामीलाई मन व्यवस्थापन गर्ने कला न स्कुलले सिकायो, न कलेजले सिकायो, साँचो अर्थमा न धर्मशास्त्रले सिकायो। हामीलाई जुन प्रकारले पढाइयो है, त्यहाँ त यति मात्रै हामीलाई थाहा भयो कि यो भगवानको पूजा गर तेरो हित हुन्छ, यति चाहिँ पढियो। यो भगवानको पूजा गर तेरो मन व्यवस्थित हुन्छ, यो त मलाई बुझिएन। त्यहाँ पनि आशा मात्रै, लोभ मात्रै बढ्यो। यो भगवानको पूजा गर्यो भने यति फाइदा हुन्छ, यहाँ यति फाइदा हुन्छ। साँचो अर्थमा लोभको बिक्री भयो, लोभ बेचियो। कतै स्वर्गको लोभ, कतै वैकुण्ठको लोभ। साँचो अर्थमा लोभै लोभ। मन्दिरमा हामी छौँ अहिले, भगवानको अगाडि झुटो बोल्नु भएन नि त। सत्य यही हो, लोभकै व्यापार भएको छ। हामी यही लोभ, भविष्यको लोभ देखाइरहेका छौँ। बाबु आज सुख पाइनस्, चिन्ता छैन, अहिले दान पुण्य धर्म गर, मरेपछि सुख पाउँछस्। मरेपछि मन नै हुँदैन, मस्तिष्क गयो, मन पनि गयो। हाम्रो मन मस्तिष्कको कारणले छ। यो मस्तिष्क हार्डवेयर हो भने मन सफ्टवेयर हो। हार्डवेयर नै नभएपछि सफ्टवेयर कहाँबाट चल्छ? मस्तिष्क नै हुँदैन, स्वर्ग भए कि वैकुण्ठ भए कि छोडिदिनुहोस् त पछाडिको कुरा। किनभने सुख दुःख अनुभव गर्ने रहेछ मनले। मन नै नभएपछि के को सुख, के को दुःख, के स्वर्ग, के वैकुण्ठ, छोडिदिनुहोस् पछाडिको कुरा। सत्य के हो भने अहिले यतिखेरको हाम्रो जुन जीवन छ यसलाई राम्रो बनाउनु छ। यो जीवनलाई राम्रो बनाउने हाम्रो मनले हो।
आज यही मनले गर्दा परिवार परिवारमा झगडा छ, समाज समाजमा झगडा छ, राष्ट्र राष्ट्रमा झगडा छ, धर्म धर्ममा झगडा छ, सम्प्रदाय सम्प्रदायमा झगडा छ। धर्मको मर्म हरायो अहिले। हामी अहङ्कारलाई धर्म ठान्छौँ। अहिले हेर्नुहोस् न, धर्म युद्ध रे। धर्ममा पनि कहीँ युद्ध हुन्छ? धर्म त प्रेम हो नि। धर्म युद्ध भनेर बजारमा निर्दोष मानिसहरू भएका ठाउँमा बम ब्लास्ट गरेर निर्दोष व्यक्तिहरूको हत्या गरेर धर्मयुद्ध रे। संसारका धर्महरू हेर्नुहोस् कस्तो बेहाल छ। एउटै कारणले छ, मन अव्यवस्थित भयो। कुनै पनि धर्मले मन व्यवस्थित गर्ने कला स्पष्ट रूपमा सिकाएन या हामीले सिकेनौँ। भित्र थियो होला, तर हामीले व्यवहारमा त्यसलाई लिएर आएनौँ। यो होइन कि मन व्यवस्थापनको कला हाम्रा ग्रन्थहरूमा छैनन्, थिए, छन्, तर हामीले व्यवहारमा लिएर आएनौँ। हामीले व्यवहारमा चाहिँ लोभलाई मात्रै लिएर आयौँ, अहङ्कारलाई व्यवहारमा लिएर आयौँ, मेरो ठुलो तेरो सानो यो बडप्पनलाई लिएर आयौँ। यसले गर्दाखेरि हाम्रो मन अझै अझै जीर्ण हुँदै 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 गयो। तर अब बेला आएको छ, बेला आएको छ मित्रहरू, मन व्यवस्थित गरौँ। मन व्यवस्थित गर्नको लागि मनका 7वटा खण्डहरू छन्। यो शरीर एक प्रकारको 7 तले दरबार हो। हाम्रा मनका 7 खण्ड छन्। हामीले प्रयास गरेका छौँ। अब कति मानिसले लिन सक्छ लिन सक्दैन, व्यक्तिमा भर पर्ने कुरा हो। तर सातैवटा खण्डको व्यवस्थित गरौँ, मनका सातै तहको व्यवस्थित गरौँ। त्यसका लागि चक्र विज्ञान कार्यक्रम, यसमा अरू केही हुँदैन। मनका 7वटा क्षेत्रहरूको व्यवस्थापन हुन्छ, त्यही कला सिकाइन्छ र त्यो यति प्रयोगात्मक हुन्छ कि गर्न सक्छ कि सक्दैन। सक्दैन भने भन, अर्को उपाय बताउला। स्पष्ट सक्ने, एकदमै सबैले गर्न सक्ने, म सक्छु भनेपछि मात्रै छोडिन्छ। र गरेपछि हुन्छ कि हुँदैन हेर। यो गरेर हुँदैन भने अहिले भन। स्पष्ट यस्तो राम्रो मनको व्यवस्थापन चक्र विज्ञानका सूत्रहरूमा काम गर्नुहोस् अनि तपाईँको मन अव्यवस्थित होस्, यो त कुनै सम्भावना छैन। तर जानेर मात्रै हुँदो रहेछ, औषधि चिनेर मात्रै हुँदो रहेछ। बिमारी निको गर्न औषधि त खानु पर्यो नि। कसैले अब प्रयोग गर्दैन भने त के लाग्यो भन्नुहोस् न। औषधि खाएन भने त निको हुने, खायो भने त निको हुने ग्यारेन्टी, कुनै दुई मतै छैन। साँचो अर्थमा भन्नुहुन्छ भने यो पृथ्वीमा मेरो ज्ञानमा, मेरो ज्ञानको सीमा होला, मेरो आफ्नो ज्ञानमा मन व्यवस्थापनको यस्तो विधा पहिलो पटक यो पृथ्वीमा प्रयोग भइरहेको छ। हामी अहिले अमेरिका त्यही कार्यक्रमको लागि आएका थियौँ, अहिले पनि कार्यक्रम चलिरहेको छ। चक्र विज्ञान सक्यौँ, बोध सक्यौँ, लयमा अहिले छौँ। यी सबै कार्यक्रमले के गर्छ? केही पनि गर्दैन। मन व्यवस्थित बनाउँछ, मन सुन्दर बनाउँछ, मनलाई पवित्र बनाउँछ, मन राम्रो बनाउँछ। मन पवित्र, जीवन पवित्र, मन राम्रो, जीवन राम्रो। मनभन्दा मनको सौन्दर्य, जहाँ मन सुन्दर छ सारा जगत सुन्दर। एउटै कुरा चाहिँ ख्याल गर्नुपर्छ, मेरो मनलाई, मेरो मनको सुन्दरता, मेरो मनको पवित्रता, मेरो मनको निर्मलतालाई ध्वस्त गर्ने, चकनाचुर बनाउने एउटा दानव हामीभित्रै लुकेको छ, जसको नाम हो अहङ्कार। अहम बडप्पनले चाहिँ सिद्ध्याउँछ। यसप्रति चाहिँ हामी सबैजना सजग हुनुपर्छ। अहङ्कार आउँछ नि त, कता कता आउँछ आउँछ, तर सजगता चाहिन्छ, होसमा रहनुपर्छ। बाँकी मनको व्यवस्थापन अत्यन्तै सरल हुन्छ मित्रहरू। व्यवस्थित मनले मात्रै सेवा गर्न सक्छ। व्यवस्थित मनमा स्वार्थ हुँदैन। निस्वार्थ सेवा त्यसले गर्न सक्छ जसको मन व्यवस्थित छ, मन सुन्दर छ, मन पवित्र छ। हामी सबैको पनि मन व्यवस्थित होस्, सुन्दर होस्। अहिले भर्खरै भानु गुरुदेवले यही मनको व्यवस्थापनको लागि स्वजागरणको विधि, ध्यान विधि पनि गराउनु भयो। मैले अब ध्यान थपिनँ, यहाँहरूले गरि नै सक्नुभयो। म यति मात्रै स्वभाव यहाँहरूलाई व्यक्त गर्न चाहन्छु कि हामीलाई पनि आफ्नो मनलाई निर्मल बनाउने अवसर प्राप्त होस्, मनको व्यवस्थापन गर्ने प्राप्त होस्। एकजना मात्रै पनि परिवारमा व्यवस्थित मन भएको व्यक्ति भयो भने नि पुरै परिवार शान्त हुन्छ, खुसी हुन्छ। एकजना मात्रै मन बिग्रिएको व्यक्ति, अशान्त व्यक्ति परिवारमा भयो भने पुरै परिवारले दुःख पाउँछ। मन बिग्रेपछि मैले मात्रै दुःख पाउने होइन रहेछ, सबैलाई पनि दुःख दिने रहेछ। त्यसकारण आफ्नो मनको व्यवस्थापनतिर हामी सबैको ध्यान जाओस्। यो मङ्गल भावको साथमा मैले आफ्ना भनाइहरूलाई यहाँ पुरा गरेँ। धन्यवाद। हरि ओम।
गुरुदेवलाई एकचोटि जोरदार तालीले धन्यवाद भन्नु।
आदरणीय गुरुज्यू, मेरो नाम निरञ्जन मान सिंह रेग्मी। मैले सोध्न खोजेको कुरा चाहिँ के हो भनेदेखि नि, हामीले यो ध्यान र व्यायाम यीमा फरक चाहिँ के छ र ध्यान भनेर हामी मानिसहरूले चाहिँ पटक पटक कुराकानी गरिरहेको छौँ, गुरुहरूले पनि भन्नुहुन्छ, अरूहरूले पनि त्यो विषयमा उठाइराख्नुहुन्छ, तर ध्यान भनेर त्यसको परिभाषा चाहिँ के हो? किनभनेदेखि कोही मान्छेले हामी नेपालमा हुँदाखेरि नेपाल सरकारको, नेपालको हित हुने, नेपाल सरकारको विरोध नगर्ने, नेपालको कानुनहरू लाई हामीले मर्यादापूर्वक पालन गर्ने। आज हामी यो अमेरिकामा छौँ, यो अमेरिकाको अहित हुने काम नगर्ने, अमेरिकाको सरकारको विरोध नगर्ने, यहाँको नियम कानुनलाई पालन गर्ने गरेर हामीले जुन जीवनस्तर दैनिक चलाइराखेका छौँ, त्यो गरिसकेपछि अब चिन्तन चाहिँ कहाँनिर गएर जोडिन्छ र त्यो चिन्तन र त्यो व्यायाम या चाहिँ अघि हामीले जो अभ्यास गऱ्यौँ त्यो ध्यान र त्यो व्यायाममा चाहिँ एकचोटि फरक मलाई बताइदिनुहोस् न।
नाममा नै अर्थ पनि लुकेको छ, प्रश्नको उत्तर पनि। निरञ्जन, अञ्जन भनेको गाजल, निरञ्जन भनेको गाजल पनि नभएको। मनको त्यस्तो कुना मनभित्र, हाम्रो मनको गहिराईमा, हृदयमा त्यस्तो ठाउँ हुन्छ जहाँ कुनै फोहोर मैलो कहिले पनि पुग्दैन। त्यहाँ पुग्नु ध्यान हो। आफ्नो मनको गहिराई छुनु ध्यान हो। मनको सबैभन्दा बाहिरी भागमा शरीर छ। मैले आफूलाई खोजेँ भने सबभन्दा पहिले शरीरमा ठोक्किन्छु, हो कि होइन? शरीरभन्दा भित्र गहिरो छ मन, मनभन्दा गहिरो छ हृदय, हृदयभन्दा गहिरो छ चेतना। यी चारवटा कुरा मिलेर हामी बनेका हुन्छौँ। हामी यस्तो एउटा मन्दिर हौँ, जीवन यस्तो एउटा मन्दिर हो जसका चारवटा स्तम्भ छन्, खम्बा छन्, पिल्लर्स छन्। पहिलो पिलर शरीर हो, दोस्रो मन हो, तेस्रो भावना, इमोसन्स, फिलिङ्स हुन्, र चौथो चाहिँ अनि चेतना हो। योगाभ्यास गर्दाखेरि शरीरको त राम्रो हुन्छ, तर त्यो मन, भावना, चेतनामा काम हुँदैन। त्यस कारणले योगाभ्यासपछि हामी प्राणायाम गर्छौँ। प्राणायामले मन र भावनामा काम गर्न थाल्छ। ध्यानले चाहिँ शरीर, मन, भावना, चेतना चारैवटालाई स्वस्थ र पवित्र र अत्यन्तै ऊर्जाशील बनाउँछ। व्यायाम गर्नु भनेको ध्यानको तयारी गर्नु हो। जसरी हाम्रा ऋषिहरूले जस्तो पूजा कसरी गर्ने भन्ने स्कन्द पुराणमा उल्लेख छ, पूजा ध्यानको तयारी थियो, तर हामी पूजा चाहिँ गर्छौँ, ध्यान गर्दैनौँ। हामी खाना पस्किन चाहिँ पस्किन्छौँ, कहिल्यै पनि खाँदैनौँ।
त्यही भएर भोक भोकै मरेका छौँ। भित्रको आत्माको भोक एकदम खतरा छ, आत्माको तलमा मरेका छौँ। किनभने पूजा गरिसकेपछि ध्यान गर्नुपर्ने थियो, त्यो ध्यान चाहिँ हामी गर्दैनौँ। व्यायाम त गर्छौँ तर ध्यान गर्दैनौँ। शरीर अलिअलि राम्रो होला तर मन अशान्त हुन्छ। निरञ्जनजी, यहाँले आफ्नो नामलाई सार्थक बनाउनु होला, आफूभित्रको निरञ्जन केन्द्र खोज्नु होला। ध्यानले तपाईँलाई
म गुरुजी दुवैजनालाई अरू अरू साथीलाई धेरै धेरै म नमस्कार गर्छु। फर्स्टचोटि हो आज, बडा सौभाग्यशाली छु। धेरै साथीहरू यहाँ हुनुहुन्छ, अब यसमा भाग ल्याऊ भनेर मलाई भन्नुभएको थियो। त्यसैले म सुन्न आइरहेको थिएँ कि जीवन र विज्ञान, अलिकति विज्ञानको विद्यार्थी भएर विज्ञानमा चासो भएर यो कसरी विज्ञानसँग यसलाई जोड्या रहेछ भन्ने कुरो म जान्न खोजेको थिएँ, तर यहाँ विज्ञानको कुरो मैले केही पनि सुनिनँ। यसलाई कसरी विज्ञानको एउटा आफ्नो प्यारामिटर हुन्छ, मतलब मापदण्ड, त्यहाँ जीवनको कुरोलाई कसरी विज्ञानसँग जोड्ने, म धेरै इच्छुक रहन्छु। अलि लामो भएको कि विज्ञानलाई हाम्रो हिन्दू कल्चर जुन छ, हाम्रो सेलिब्रेसनहरू जुन छ, त्यसलाई कसरी विज्ञानसँग जोड्ने, आफ्नो सानो बुद्धिले त्यसलाई म जोड्न खोज्छु, कम्प्युटरमा खोज्न खोज्छु। त्यही इच्छाले म यहाँ आएको थिएँ।
स्वतः विज्ञानसँगै जोडिएको छ। किनभने जीवनले नै खोजी गर्छ। विज्ञान पनि जीवन नभइदिए भए विज्ञान पनि हुँदैन थियो। जीवन सबै हो। जीवनमा नभएको कहीँ पनि केही पनि छैन। आज जति पनि आविष्कारहरू भएका छन् संसारमा, जीवनले त गरेको हो नि। निर्जीवले कहीँ कुनै आविष्कार गरेको छ र? सबै जीवन नै हो। र यहाँले भन्नुभयो म हिन्दू संस्कृतिबाट म त्यहाँ विज्ञान खोजिरहेको हुन्छु। यहाँले यता ध्यान दिनुहोला, कुनै पनि हाम्रा संस्कार संस्कृति शास्त्रहरूले एउटै कुरा भन्न खोजेका छन्, जीवनलाई राम्रो बनाउने विधि के हो, तरिका के हो, प्रणाली के हो, त्यही देखाउन खोजेका छन्। कसरी जीवन व्यवस्थित हुन सक्छ, राम्रो हुन सक्छ, जीवन अझै परिष्कृत कसरी हुन सक्छ, जीवन अझै विकसित कसरी हुन सक्छ, यही कुरा त शास्त्रहरूले सिकाएका छन् नि। त्यो जुन जीवनलाई त्यो विकास मात्रै, जीवनको विकास मात्रै नभएर सर्व उपयोगी विकास, मेरो मात्रै विकास नभएर सबैको लागि मेरो जीवन प्रयोगमा आउन सकोस्, त्यसको लागि मैले म भित्र के के खोजी गर्नुपर्छ। मसँग मन छ, बुद्धि छ, विचार छ, भावना छ, चेतना छ, चित्त छ, अहङ्कार छ, आफूभित्र छ। यसलाई प्रयोग गर्ने तरिका के हो? यी हाम्रा सम्पत्ति हुन्, यिनीहरूलाई नै प्रयोग गरेर हामी विकसित भइरहेका हुन्छौँ। यसलाई प्रयोग गर्ने तरिका के हो? त्यसमा रिसर्च गर्नु, त्यसमा खोजी गर्नु, त्यसबाट नयाँ तथ्य, नयाँ ज्ञान प्रकट गराउनु, यही त जीवन विज्ञान हो नि। दुईटा क्षेत्र छ खोजी गर्ने। एउटा मैले अघि नै भने, बाहिर पनि जीवनले नै खोजी गरे हो, तर एउटा बाहिर खोजी गर्ने एउटा विषय छ, हामी यसलाई भौतिक विज्ञान भन्छौँ। एउटा जीवनमै खोजी गर्ने, आफूमा खोजी गर्ने, आफूलाई चिन्ने, आफूलाई जान्ने, म कस्तो छु, मेरो विचार कस्तो छ, मेरो भावना कस्तो छ, मेरो मन कस्तो छ, मेरा राम्रा बानी बेहोराहरू कस्ता छन्, कहाँ छन्, कति छन्, मेरा नराम्रा बानी बेहोराहरू कस्ता छन्, मेरा गुणहरू कस्ता छन्, मेरा अवगुणहरू कस्ता छन्, सो अध्ययन, आफूलाई अध्ययन गर्ने, आफूलाई पढ्ने, आफूलाई प्रयोग गर्ने। जसरी बाहिर पनि एउटा वस्तु र अर्को वस्तु मिलायो भने तेस्रो वस्तु बन्छ, त्यसै गरी म भित्र पनि एउटा र अर्कोलाई मिलायो भने तेस्रो बन्छ कि बन्दैन? मेरा सोचहरूलाई पनि एउटा सोच र अर्को सोचमा तालमेल मिलायो भने तेस्रो सोच बन्छ कि बन्दैन? यो आफूभित्र अनुसन्धान गर्ने, यसलाई जीवन विज्ञान भनिन्छ। जीवन विज्ञान भने प्रयोगात्मक हुन्छ, प्रयोग गर्ने। यो कुनै विश्वास गरेर बस्ने होइन, कहीँबाट आशीर्वाद आउला र अनि म खाउँला त्यस्तो पनि होइन। यो त आफूले प्रयोग गर्ने, आफूले आफैलाई जान्ने विज्ञान जीवन विज्ञान। बाँकी सबै जीवनले नै गर्छ। हस्।
बस्नेत, म एउटा यो प्रश्न सोधौँ कि नसोधौँ हुँदै सोधिरहेको छु होइन। यो मेरो लागि भन्दा पनि सबैजनाको लागि। जस्तो हाम्रो मन छ, माइन्ड छ होइन, यो त तपाईँको कम्प्लिटली अनअब्जर्भ माइन्ड होइन, कुदाइ कुदाइ गर्छ 47% अफ the time दिनमा। हजुरहरूको जुन हजुरको मार्गदर्शन जुन थियो त्यो सबै सुन्दा एकदमै उपयोगी हो है। अनि जस्तो तपाईँको एउटा अनअब्जर्भ माइन्ड हुन्छ, त्यो माइन्ड चाहिँ मलाई चाहिँ के लाग्छ भने यहाँ 100%मा 97%ले त्यो माइन्ड कन्ट्रोल गर्न जान्नुहुन्न होइन। यो माइन्ड नै तपाईँको शत्रु पनि हुनसक्छ होइन। हजुरहरूले जसरी भन्नुभयो यो तपाईँको मित्र पनि हुनसक्छ, शत्रु पनि हुनसक्छ है। एकदमै 100% सही हो। अनि जस्तो अरू हजुरहरूले पनि भन्नुभएको थियो लाइक खाना खाँदाखेरि के तिमीले खानै खाइरहेछौ त, दिमाग कुदिरहेको हुन्छ, एकतिर खानातिर खाइरहेको हुन्छ, त्यो स्वाद केही थाहा हुँदैन होइन। त्यो प्रेजेन्टमा मान्छे बाँचिरहेकै हुँदैन होइन, सब कि त पास्टमा हुन्छ कि त फ्युचरमा हुन्छ, प्रेजेन्टमा मान्छे नाउँमा बाँच्दै बाँच्दैन मान्छेहरू होइन। यसलाई हजुरहरूले एउटा समराइज गर्नुपर्दा जस्तो मान्छेहरू यहाँको मान्छेको लागि मात्र होइन, I think यो एन्सर मलाई पनि खोज्न लाइक धेरै, मैले पनि धेरै किताबहरू पढेँ, धेरै रिसर्च गरेँ यो विषयमा, अनि how to control your mind भन्ने यस्तै एउटा हुन्छ नि।
किन यो मनको त स्वभावै हो। मन भनेकै दौडिनु नै हो। दौडेन भने त आत्मा भइहाल्यो नि। एउटै चिज हो, चल्यो भने मन, रोकियो भने आत्मा। त्यो किनभने रोकिएको कहिल्यै अनुभव हामीले मन रोकिएको अनुभव गर्न सकेका छैनौँ, त्यसकारण तपाईँ हामीलाई आत्माको ज्ञान छैन, आत्मा थाहा छैन। यदि रोकिएको भएदेखि हामी पनि आत्मज्ञानी हुन्थ्यो होला, आत्माको ज्ञान हुन्थ्यो होला। मन भनेकै दौडिनु नै हो। दौडियो भने मन चुप लाएर बस्यो भने त मन भएन, आत्मा भयो। त्यसकारण मनको त स्वभाव दौडेन। प्रश्न यति मात्रै हो कि त्यो मन आफै दौडिएको छ कि तपाईँले दौडाउनु भएको छ, प्रश्न यति मात्रै हो। हामी चाहन्छौँ कि मेरो मन मैले प्रयोग गरौँ। हिँड्न त हिँड्छ, मनले काम गर्छ, विचार बुद्धि त्यही मनबाट चल्ने त हो नि। मन चल्नै पर्छ, मन छ त्यसकारण त मानिस। मन भएन भने त जनावर भइहाल्यो नि। तपाईँमा विचारहरू खेल्छन् अनि न मान्छे, विचार आएन भने त जनावर भइहाल्यो नि। मानिस भन्नु नै मन चल्नु हो, मन हुनु हो। तर प्रश्न यति मात्रै हो, मन आफै दौडेको छ या मैले दौडाएको छु? मन आफै चल्नुलाई चिन्ता भनिन्छ, आफूले मन चलाउनुलाई चिन्तन भनिन्छ। चिन्तन कसरी गर्ने कला सिकौँ। आजैबाट आफ्नो मन नियन्त्रणमा आउँछ। बस चिन्ता होइन, चिन्तन। चिन्तन भनेको आफूले विचार गर्नु, जानी जानी विचार गर्नु चिन्तन।
आफै विचार आउनु चिन्ता, र चिन्ता त्यतिखेर मात्रै आउँछ जब तपाईँ आफू विचार गर्न बन्द गर्नुहुन्छ। जुन दिन चिन्तन बन्द गरिदिनु भयो त्यही दिन स्वतः चिन्ता आयो, किनभने हाम्रो माइन्ड खाली बस्दैन। कि तपाईँ प्रयोग गर्नुहोस् कि आफै प्रयोग हुन्छ। आज हाम्रा सारा समस्याहरू मनको अव्यवस्था भनेको यति नै हो कि हामीले मनलाई युज गर्नै जानेनौँ, प्रयोग गर्नै जानेनौँ, आफूले प्रयोग गरेनौँ, आफै प्रयोग भइदियो, मन बिग्रियो। कुरा बुझ्यो नि? अब मन कसरी प्रयोग गर्ने, चिन्तन कसरी गर्ने, यो आएन भने आउनुहोस्, एउटा कार्यक्रम हो चक्र विज्ञानमा बस्नुहोस्, सब आउँछ। चक्र विज्ञानमा बस्नुहोस्, भएभरको चिन्ताबाट चिन्तनमा कसरी जाने पुरै फर्मुला पाउनुहुन्छ। र हुँदैन भने हुँदैन भन्न पाइन्छ त्यहाँ। गुरु तपाईँले भनेको तरिका मैले प्रयोग गरेँ भएन नि त भन्न पाइन्छ। सिधा सिधा कुरा छ। जीवन विज्ञानमा जे पनि हुन्छ नगद हुन्छ, उधारो हुँदैन। आज अभ्यास गर, भोलि अभ्यास गर, पर्सि गर, अनि पछि हुन्छ त्यस्तो भन्ने हुँदैन। आजको आजै परिणाम देखिनुपर्छ, अलिकति भए नि परिणाम देखिनुपर्छ। सिधा सिधा कुरा है त। अभ्यासमा आउनुहोला अनि कुरा गरौँला। हस्, धन्यवाद।
कार्यक्रममा लिन सक्छौँ र मेबी हामी चाँडै जुममा पनि कार्यक्रम गर्न सक्छौँ, त्यो बेलामा जोडिनु होला, हामी समयमै खबर गर्नेछौँ। अब हामीले गुरुदेवहरूसँगको 10 मिनट मात्रै मागेका थियौँ, हाम्रो धन्यवाद ज्ञापनको एउटा कार्यक्रम छ, त्यति मात्रै हो। अब फेरि पानी पनि आउला जस्तो छ, अब यो गोवर्धन पर्वत अलि तल आउला कि जस्तो पनि भइरहेछ। अब एकपटक फेरि सबैजनालाई, विशेष गरी गुरुदेव द्वय र गुरुमा लगायत हामी सबैलाई एकचोटि जोरदार तालीले धन्यवाद गरौँ। आहा, कति राम्रो, धेरै राम्रो, धेरै धेरै धन्यवाद। जीवन विज्ञानका कार्यक्रममा जोडिन नसकिँदाखेरि हरेक दिन बिहान प्रयोगशालाहरू चलिरहेका छन्, जसलाई चाहिँ प्रयोगशाला भनिन्छ। जीवन विज्ञानले योग, प्राणायाम र ध्यानका कक्षाहरू त्यहाँ हुन्छन्। प्रयोगशालामा मात्रै जोडिएर जीवनका अघि न गुरुदेवले भन्नुभयो जस्तो जीवनका कष्टहरू थुप्रै निको भएको र मनका दुःखहरू पनि थुप्रै निको भएका धेरै कुराहरू छन्। यहाँहरू पनि जोडिएर हेर्न सक्नुहुन्छ। गुरुदेवले भने जस्तै भएन भने मलाई भएन पनि भन्न पाउन सकिन्छ। त्यसको निमित्त jvusa.org मा प्रयोगशाला भन्ने ट्याब छ, त्यहाँ गएर यहाँहरूलाई उपयुक्त हुने समयमा जोडिन सकिन्छ र अरू जीवन विज्ञानले सञ्चालन गर्ने 7 दिनका कार्यक्रमहरूमा पनि जोडिन सक्नुहुन्छ। अब यति भन्दै हामी कार्यक्रमको एकदम अन्त्यमा आइसकेका छौँ। अब यो आयोजक एनइसिसीको तर्फबाट गुरुदेव, गुरुमा लगायत सम्पूर्ण यहाँ उपस्थित हुनुभएका महानुभावहरूलाई धन्यवाद ज्ञापन गरिदिनु हुन म एनइसिसीका भोलिन्टियर र जीवन विज्ञानका कल्याण मित्र, जीवन विज्ञानको भाषामा हामीले भन्दा प्रशिक्षक राजेन्द्र श्रेष्ठज्यूलाई म अनुरोध गर्दछु, आइदिनु होला राजेन्द्र श्रेष्ठज्यू। र हामीले कमला थापाको एउटा गीत सुन्ने भन्ने खोजेका थियौँ, तर समय एकदमै गाह्रो पर्यो। सरी कमलाजी, अर्को दिन कुनै दिन सुनौला। सम्भव भए रमेश गुरुदेवको गीत नै यहाँले गाएको हामी युट्युबमा सुन्न सक्छौँ। अहिलेलाई म राजेन्द्र श्रेष्ठज्यूलाई धन्यवादसहित कार्यक्रम समापन गरिदिन म अनुरोध गर्दछु र म पनि यहाँहरूबाट बिदा हुन्छु। श्रद्धेय गुरुदेवहरू, गुरुमा लगायत सबैबाट मबाट यो कार्यक्रम सञ्चालनको समयमा केही गल्ती त्रुटि भएको भए म क्षमा चाहन्छु। हस्, यहाँहरूको जीवन सुखमय रहोस्, सुख शान्ति र समृद्धि प्राप्त होस् भन्दै अब धन्यवाद ज्ञापनसहित कार्यक्रम समापन गरिदिनु हुन म राजेन्द्र श्रेष्ठज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद है। मलाई यो धन्यवाद ज्ञापन गर्ने सुवर्ण अवसर दिनुभएकोमा दाइले धेरै धेरै धन्यवाद। म धन्यवाद ज्ञापन सुरु गर्नु पूर्व एकैछिन अहिले भर्खरै हामीले सुन्दै गरेको हाम्रो एनइसिसीका प्रेसिडेन्ट डाक्टर प्रज्वलजीले भन्नुभएको थियो, सक्छु, गर्छु, मैले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने भन्ने चाहिँ नि जुन वाक्य मलाई पनि धेरै घट लाग्यो। र यो चाहिँ नि मैले खास जीवन विज्ञानका गुरुदेवहरूबाट पनि यो ज्ञान स्वरूप प्राप्त गरेको थिएँ। खास म जीवन विज्ञानको प्रशिक्षक भए पनि यति मासमा यसरी चाहिँ नि म बोल्ने मेरो बानी पनि थिएन, छैन। र तर आज हजुरकै त्यो वाक्य र गुरुदेवहरूको ऊर्जाले दिएको, त्यसले गर्दा चाहिँ नि म अहिले यो धन्यवाद ज्ञापन दिन यहाँ चाहिँ नि अहिले तम्सिएर आएको छु। म चाहिँ नि यो धेरै समय नलिकन यहाँहरूलाई म
यो पढेर सुनाउँछु, मैले चाहिँ लेखेको थिएँ, मैले बोल्न। हजुर। पूजनीय गुरुदेवद्वय, गुरुमामा नमन। सर्वप्रथम गुरुदेवहरूको जीवन विज्ञानको विभिन्न कार्यक्रमको व्यस्तताको बावजुद यहाँ पाल्नुभएर हामीलाई आशीर्वचन दिनुभएकोमा हामी सबैको तर्फबाट आभार भाव, धन्यवाद भाव व्यक्त गर्दछु। आज यस एनइसिसी र जीवन विज्ञानको संयुक्त आयोजनामा भएको स्वार्थरहित सेवाको लागि स्वजागरण, Self Awakening for Selfless Service कार्यक्रम भव्यताका साथ सफल बनाउन सहयोग गर्ने एनइसिसीका आदरणीय प्रेसिडेन्ट डाक्टर प्रज्वल रेग्मीज्यू, सद्गुरुदेवहरूसँगको आवश्यक समन्वय तथा व्यवस्थापन गर्नुहुने संयोजक आदरणीय परशु तिमिल्सिनाज्यू, मन्दिर अपरेसन टिमका सबै मित्रहरू, मिडिया टिमबाट सहयोग गर्ने शक्ति रेग्मीज्यू, कार्यक्रम स्थलको आवश्यकीय व्यवस्थापनमा सहयोग गर्ने सबै मित्रहरू, जन्मदिनको अवसरमा प्रसाद वितरण गरी सहयोग गर्नुहुने आदरणीय प्याट्रन डाक्टर हरि शर्माज्यू, जन्मदिनको पुनः हार्दिक हार्दिक शुभकामना तथा संयोजक खिलेन्द्र न्यौपानेज्यू र यस कार्यक्रममा उपस्थित सबैलाई हार्दिक हार्दिक धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ समापन भएको जानकारी गराउन चाहन्छु। साथै यहाँहरू सबैलाई प्रसाद ग्रहण गरेर जानुहुन विनम्र अनुरोध गर्दछु।